शुभ बिहानी समस्त श्रोता एवं दर्शकमा हार्दिक नमस्कार गर्न चाहन्छु। आज जन्मदिन पर्ने श्रोता र दर्शकको हार्दिक मङ्गलमय शुभकामना एवं उत्तर उत्तर प्रगतिको कामना गर्दछु। विक्रम सम्वत 2082 साल 8 महिना 5 गते शुक्रबारको दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। अन्त्यसम्म हेर्ने धैर्यता गरिदिनुहुनेछ। अन्तमा प्रेरणास्वरूप च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरी सहयोग गर्नुहुनेछ। सन् 2025 11 महिना 21 तारिक सिद्धार्थ नाम संवत्सर शिशिर दक्षिणायन हेमन्त ऋतु। सूर्योदय बिहान 6:30, सूर्यास्त बेलुकी 5:08 हुनेछ। चान्द्रमान अनुसार माघ शुक्ल पक्षको प्रतिपदा तिथि 16 घडी 59 पला उपर द्वितीया रहेको छ। अनुराधा नक्षत्र 17 घडी 38 पला उपर ज्येष्ठा रहेको छ। अतिगण्ड योग 12 घडी 3 पला उपर सुकर्म, बालवकरण 49 घडी 35 पला उपर कौलव र तैतिलकरण रहेको छ। चन्द्रमा अहोरात्र वृश्चिकमा छन्। जन्मिने जातक वृश्चिक राशिका र चन्द्रमाको गोचर उत्तर रहनेछ। जहाँसम्म प्रतिपदा तिथिसम्म सम्मुख चन्द्रमाको उत्तर यात्रा गर्न सक्नुहुनेछ, अन्यथा यात्रा त्यति राम्रो छैन। राहुकाल बिहान 10:30 देखि 12 बजीसम्म रहेको छ। यो अशुभ समय हो, शुभ काम गर्न वर्जित छ। मेष राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू सावधानीका साथ चल्नुहोला। सकभर नयाँ यात्रा, नयाँ कार्य आरम्भ नगर्नुहोला। गर्नै परे शुभ साहित्य र शुभ सगुनमा गर्नुहोला। हर क्रियाकलापमा सोचे आँटे अनुसार प्रतिफल प्राप्त नहुनाले मन खिन्न रहला। खानपिनमा जरुर ध्यान दिनुहोला। खानपिनको खराबीको कारण गुप्ताङ्ग सम्बन्धी समस्या होला। मेष राशिका जातकले सदा ओम ओंकाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृख राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ। यसले धन स्त्री लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक दाम्पत्य जीवनमा प्रेम सद्भाव, साझेदारीमा उन्नति र प्रगति, नयाँ र पुराना क्रियाकलापमा विगतको अनुपातमा प्रतिफलमा वृद्धि रहनेछ। नयाँ प्रेम प्रस्तावका लागि उचित योग परेको छ। हर क्षेत्र, पेसा, व्यवसायमा सरकारवाला पक्ष, इष्टमित्र, बन्धुबान्धव सबैको सहयोग सकारात्मक रहनेछ। वृख राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नेछ। इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षले विगतको भन्दा सहयोगमा वृद्धि गर्नेछन्। कम्पिटिसनमा सफल हुनुहुनेछ। मुद्दा मामिलामा तपाईँकै हातमाथि छ। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो। यसले आकस्मिक लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा विभिन्न क्रियाकलापमा संलग्न जातकहरू उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। सफलताका ट्रेन्डहरू बढ्दै जानेछन्। विशेषतः शिक्षा, सन्तान र सेयर बजारसँग सरोकार राख्ने जातकहरू अन्य क्षेत्र, पेसा, व्यवसायका जातकभन्दा बढी लाभान्वित हुनुहुनेछ। हर क्रियाकलापमा सकारात्मक प्रतिफलहरू प्राप्त हुनेछन्। विशेषतः सेयर बजारसँग राम्रो प्रतिफल प्राप्त हुनेछ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षिरोग भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू प्रत्येक क्षेत्र, पेसा, व्यवसायमा सावधानी अपनाउला। विगतको तुलनामा प्रतिफलमा कमी रहन सक्छ। विशेषतः भौतिक सुख सुविधाको क्रय विक्रय र जग्गा जमिनको मामलामा हात नहाल्दै राम्रो। हाल्नै परे शुभ साहित्य र शुभ सगुनको प्रयोग गर्नुहोला। खानपिनको खराबीको कारण पेट सम्बन्धी गडबडी रहन सक्छ। खानपिनमा जरुर ध्यान दिनुहोला। सिंह राशिका जातकले सदा ओम क्लीं सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। कन्या राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नेछ। छोटो र रमाइलो यात्राको सम्भावना छ। सञ्चार क्षेत्रमा पहुँच अभिवृद्धि हुनेछ। भाइ बहिनी र श्रमिकहरूले सरकारवाला क्षेत्रमा उल्लेख्य सहयोग गर्नेछन्। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। तुला राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो। यसले वाणी लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक बोली प्रभावकारी रहनेछ। बोलीबाटै महत्त्वपूर्ण कार्यहरू सम्पन्न हुनेछन्। विगतको तुलनामा भाइ बहिनी र इष्टमित्रहरूको सहयोगमा बढोत्तरी हुनेछ। मिष्टान्न भोजनको अवसर छ। कुलततिर गएको मन सकारात्मक पहलतिर अग्रसर हुनेछ। गलीमा प्रभावकारिता रहनेछ। तुला राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत।
वृश्चिक राशिका जातकका लागि चन्द्रमाको स्वराशिस्थ गोचरले अन्न लाभ बन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक भोलि प्रभावकारी रहनेछ। नयाँ रमाइलो यात्राको सम्भावना छ। समाजमा मान सम्मान र प्रतिष्ठा बढ्नेछ। हर क्षेत्र पेसा व्यवसायमा सकारात्मक प्रतिफल मन चुङ्गा हुनेछ। वृश्चिक राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। धनु राशिका जातकका लागि चन्द्रमाको बाह्रौँ गोचर छ, यसले बिहा भन्दछ। तर स्वदेशमा क्रियाशील जातकका लागि भने आजको दिन त्यति राम्रो छैन। हर क्रियाकलापमा तनाव र आपसमा मनमुटाव र वैमनस्यता सिर्जना हुन सक्छ। खानपिनको खराबीको कारण आलस्यता आउन सक्छ। तर विदेशमा रहनुहुने जातकका लागि उन्नति र प्रगतिका दिनहरू आउनेछन्। हर क्षेत्र पेसा व्यवसायमा सकारात्मक सङ्केत विदेशमा मिल्नेछ। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। मकर राशिका जातकका लागि चन्द्रमाको एघारौँ गोचर छ, यसले प्रशंसा भन्दछ। हर क्षेत्र पेसा व्यवसायका क्रियाशील जातकहरू प्रशंसाको पात्र हुनेछ। दाजु दिदी र मान्यजनहरूको सहयोगमा वृद्धि हुनेछ। विगतमा रोकिएका कामहरू सम्पन्न हुनेछन्। हर क्रियाकलापमा सकारात्मक सङ्केतहरू प्राप्त हुनेछन्। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। कुम्भ राशिका जातकका लागि चन्द्रमाको दशौँ गोचर छ, यसले इष्टवृद्धि भन्दछ। हर क्षेत्र पेसा व्यवसायमा क्रियाशील जातकहरू उन्नति र प्रगतिका सङ्केतहरू मिल्नेछन्। इष्टमित्र बन्धुबान्धव र सरोकारवाला पक्षको महत्त्वपूर्ण सहयोग प्राप्त हुनेछ। जुन क्षेत्र पेसा व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ प्रशंसा पुरस्कार र प्रमोसनको व्यवस्था हुनेछ। कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। मीन राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ, शुक्ल पक्षको चन्द्रमा हो, यसले धर्म व्यय भन्दछ, धर्म आय भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक आध्यात्मिक भावना वृद्धि हुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नेछ। आशीर्वाद दिने पिताजन र गुरुको सहयोगमा वृद्धि हुनेछ। हर क्षेत्र पेसा व्यवसायमा विगतको अनुपातमा प्रतिफलमा वृद्धि रहनाले मन हर्षित रहनेछ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त नमस्ते।